आज छुट्टीको दिन यसो समय सदुपयोग गरौँ भन्ने उद्देश्यले चाहिँ मैले साहस ऊर्जा लिमिटेड भन्ने कम्पनीको यो वार्षिक प्रतिवेदन हेर्दै थिएँ। यहाँ मलाई अलिकति कन्फ्युजन भयो। यो प्रतिवेदन हेर्दै जाँदा यहाँनिर मैले केही डाटाहरूमा चाहिँ अलिक कन्फ्युजन भयो। यो मिस्टेक भन्ने कि नमिस्टेक भन्ने, डाटा त मिस्टेक छैन, अलिकति यो कमा राखेको चाहिँ अलिकति मिस्टेक भएको जस्तो देखेँ मैले। त्यही भएर त मलाई अलिकति कन्फ्युजन क्रिएट भयो। जस्तो हाम्रो नेपाली सिस्टम अनुसार चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो 0 1 2 3 तिनवटा जेरो पछि एक दस सय पछि हामी हजार, 10,000 अनि लाख, 10 लाख अनि करोड, 10 करोड, अरब गरेर काउन्ट गर्छौँ होइन। इन्टरनेसनल सिस्टम अनुसार चाहिँ हामी के गर्छौँ भन्दा एक दस सय, त्यसपछि 1 10 100 अनि 1000, 10,000, 100,000 अनि मिलियन, 100 10 मिलियन, 100 मिलियन अनि ट्रिलियन हुँदै जान्छ। यो सिस्टम छ। भनेपछि हाम्रो नेपाली सिस्टम अनुसार चाहिँ सुरुमा तिनवटा जेरो पछाडि कमा आउँछ, त्यसपछि दुईवटा दुईवटा जेरो पछि कमा आउँछ भने इन्टरनेसनल सिस्टममा चाहिँ सजिलो छ, तिनवटा तिनवटा जेरो पछि कमा आउँछ। अब मैले यो प्रतिवेदनको यो 175औँ पेजमा मैले यहाँ 4 वर्षको चाहिँ यसले संक्षिप्त वित्तीय विवरण लेख्दा रहेछ। यहाँ माथि चाहिँ उसले प्रति हजारमा भनेर लेख्दा रहेछ। अब प्रति हजारमा भनेर लेखेपछि त यो डाटाको पछाडि तिनवटा शून्य थप्नुपर्ने देखियो। तिनवटा शून्य थपेपछि जस्तो मैले यहाँनिर 3 5 अनि त्यसपछि 1 2 3 4 5वटा जेरो छ, त्यसको पछाडि फेरि मैले तिनवटा जेरो थपिदिएँ है। अब तिनवटा जेरो थपिदिइसकेपछि अब कमा यहाँ आउँछ। हाम्रो नेपाली सिस्टम अनुसार यहाँ कमा आउनुपर्छ। यहाँ कमा आइसकेपछि यहाँ कमा आउनुपर्छ, यहाँ कमा आएपछि यहाँ कमा आउनुपर्छ, अनि यहाँ कमा आएपछि यहाँ कमा आउनुपर्छ। अब मैले सुरुमा झल्यास्स हेर्दाखेरि चाहिँ यसको चुक्ता पुँजी मैले 35 करोड मात्र हो कि क्या हो भनेर म कन्फ्युज भएँ क्या। सुरुमा यो कमाको कारणले 35 करोड पो हो कि क्या हो भनेर म कन्फ्युज भएँ। त डाटा त ठिकै रहेछ, तर यहाँ कमा राख्दाखेरि चाहिँ के मिस्टेक गरिदियो भन्दाखेरि यहाँनिर प्रति हजारमा लेखिदिइसकेपछि चाहिँ यहाँनिर यो सुरुमा यसले तिनवटा जेरो पछाडि कमा राखेको छ, वास्तवमा दुईवटा जेरो पछाडि कमा राख्दै जानुपर्ने हो क्या। यहाँ चाहिँ यहाँनिर अलिकति कन्फ्युजन क्रिएट भयो। यति मात्र हो, खासै त्यो ठुलो मिस्टेक त होइन, तर यो हामीले यो कमा राख्ने बेलामा कमा चाहिँ हाम्रो रुल्स अनुसार फलो गरिएन भने चाहिँ यसले कन्फ्युजन क्रिएट हुँदो रहेछ क्या। यहाँ झल्यासै हेर्दाखेरि मैले 35 करोड मात्र हो कि क्या हो भने जस्तो देखेर फेरि एकचोटि भेरिफाई गर्नलाई अगाडि गएर हेरेँ, अनि डाटा त ठिकै रहेछ, मात्र यो कमा राख्दाखेरि थोरै मिस्टेक भएको रहेछ। त्यही भएर हामी सेयर होल्डरलाई चाहिँ यसो यो हेर्दाखेरि, डाटा हेर्दाखेरि कहिलेकाहीँ चाहिँ कन्फ्युजन क्रिएट नहोस् भनेर मैले यो भिडियो बनाएको हुँ।